यता चाहिँ
अनि फेरि एउटा तपाईँलाई गलत फ्यामिली के छ भने तपाईँले बुझ्या जति मैले बुझ्या जति अरू कसैले बुझ्या छैन भन्ने खालको छ क्या तपाईँलाई। त्यो होइन, अहिले धेरैले बुझ्या छन् के। तपाईँले एनसेलको काण्ड जटिल काण्ड हो, यो भोलि जो सरकार आए पनि विवादमा ल्याउन सक्छ भन्ने तपाईँलाई लागेको छ भने अरूलाई लाग्दैन त्यो कुरा। उनीहरूले बुझ्दैनन्, जनताले बुझ्दैनन्। को छन् अहिले ल भन्नु त? तपाईँको नयाँ जन्मिने पिँढीमा चाहिँ अब ब्याचलर मास्टर नगर्ने को हुने होलान्? अबका अहिलेका युवाहरू नपढेका को होलान्? नपढेकै निरक्षर भए पनि नबुझेका को होलान्?
समयले गर्दाखेरि मलाई चाहिँ यो के अरे 27 28सम्म मात्रै एमाले सरकारमा पुग्यो, त्योभन्दा अगाडि नपुगोस् है भन्ने धारणा छ कि त्यो जसै विवाद निकाल्छ कि यो काण्डले।
केही हुँदैन सर, चल्न सरकारले चलाउन सक्ने भएन भने ताला लाएर राख्छ, यो यो कारणले चलाउन सकिएन भन्छ, सकिन्छ। अनि कुनै अर्को एग्रिमेन्ट गरेर नयाँ कुनै पब्लिक कम्पनी बनाएर जिम्मा दिन सक्छ, उसले चलाउन सक्छ। त्यो समस्या केही छैन, तपाईँले देखेको जस्तो त्यो ठुलो समस्या होइन सर। कति कति उद्योगहरू नेपालमा बन्द भए, कति नयाँ खुले, एउटा त्यो रियान्सेलको कारणले कुनै पार्टीको इतिहासै सकिने हुन्छ? सरकारै परिवर्तन गर्ने भन्ने हुन्छ एउटा एनसेलको कारणले?
यसरी पनि हेर्नु पर्यो कृष्ण भाइ, यसलाई कसरी हेर भने नि, प्रोबाबिलिटीले चाहिँ एनसेल समस्याग्रस्त हुन सक्छ, एनसेल कारणले सरकार हल्लिन सक्छ भन्ने कुरा देखियो, तर मध्यमार्गी बाटो ल्याएर सोल्युसन गर्ने पनि प्रोबाबिलिटी छ नि, किन नेगेटिभै चाहिँ हेर्छौ? तिम्रो दिमागमा चाहिँ नेगेटिभ मात्रै भएको कारणले गर्दाखेरि तिमीले भनिसक्न दिउ न, तिमीले लामो समय लिएर आरोप लगायो, अब उत्तर त दिन देऊ, भूमिका त बाँध्दैछु भर्खर म त, तिमीले उत्तर दिन, भूमिका बाँध्दैछु, तिमी फेरि बिचमा नटोक।
छ त्यो चाहिँ भनेको 40% राम्रो म पनि त्यही गर्छु।
अब एउटा तिमीलाई अहिले वर्तमान समयमा लाग्दै गरेको आरोप चाहिँ के हो भने तिमी यसरी बालेन र रवि राष्ट्रसभाको विरोधमा खनिएका छौ कि त्यो भनेर आरोप लाग्दै गर्दाखेरि तिमीले अर्को एउटा के लिएर आयो भने प्रोबाबिलिटी पोजिटिभ पनि हुने, नेगेटिभ पनि हुने, भविष्यमा पनि गलत हुन्छ भनेर यो चाहिँ एउटा ट्राफिकले गाडीको साँचो बोकेर भट्टी पसल छिर्न आँटेको मान्छेलाई बाटैमा समातेर तैँले रक्सी खाइहाल्छस्, भरे गाडी कुदाइहाल्छस्, अहिले चिट काट्छु भन्थ्यो अरे क्या, हो त्यस्तै कुरा भयो। यो सम्बन्धको फ्लेक्सिबल कुरा लिएर चाहिँ अलिक तिम्रो विरोधले थाम्दैन, तिम्रो विरोधले बालेनको भोट घट्दैन, एक भोट पनि घट्दैन। अनि पछि यत्रो विरोध गर्नु अनि पछि जित्छ अनि तिमीलाई साइको पर्दैन भने तिमी त एउटा साइकोलोजिकल समस्यातिर
दाजु मैले बालेनलाई के अरे बालेनले यसलाई गल्ती गर्छ भनेर जो पार्टी गर्छ त्यसलाई असर गर्छ एनसेलले भने क्या, जो पार्टी त्यतिखेर सरकार गर्छ त्यसलाई असर गर्छ एनसेलले भन्न खोजेँ मैले।
कृष्ण सर, बसन्त सर,
नगर्नु, प्रोबाबिलिटीको हिसाबले
वेबसाइटमा जानुहोस् अनि घन्टी बजाउनुहोस्। त्यही मौकामा मैले घन्टी बजाइदिएँ है। ल ल ल ल, घन्टी बजाएँ मैले। ल
ल ल ठिक छ, सुन्नु न बसन्त सर, कृष्णजीलाई मात्र डाक्टरको खाँचो पर्दैन, पर्छ भने एमालेका जम्मै कार्यकर्ता, काङ्ग्रेसका जम्मै कार्यकर्ताहरूलाई चाहिँ नि भोलि बिहान साइक्रेटिस्ट डक्टरको चाहिँ नि खाँचो पर्छ। त्यही भएर भोट फर घन्टी, भोट फर बालेन। त्यही भएर डक्टरसँग पनि पुग्नलाई चाहिँ नि बालेन सरकारले त्यहाँ चाहिँ नि शिक्षा र तपाईँको स्वास्थ्य फ्री गर्नु पर्यो, त्यस्ता व्यक्तिहरू चाहिँ नि फ्रीमा उपचार गराउनु पर्यो। त्यही भएर भोट घन्टी र घन्टीमा भोट देऊ अनि त्यसपछि उपचार गराउने। त्यो दिमागी हालत डिप्रेसन होला होइन, होला, त्यसपछि औषधि खानु पर्ला।
स्वास्थ्य त सर भरत स्वास्थ्य बिमा त तपाईँको बन्द हुन आँट्दैछ होइन।
त्यही भएर चाहिँ नि अहिलेदेखि नै आफ्नो चाहिँ नि बचाउको लागि भए पनि थाहा भएन।
स्वास्थ्य बिमा त अब जो सरकारमा पुगे पनि होइन सर, स्वास्थ्य बिमा चाहिँ लगभग लगभग अब तपाईँको बन्द हुन आँट्दैछ, बन्द हुने अवस्थामा पुग्यो स्वास्थ्य बिमा चाहिँ।
त्यसपछि त्यही भएर
जो सरकार पुगे पनि फलानु सरकारले चाहिँ स्वास्थ्य बिमा बन्द गर भन्ने आरोप त लगभग लगभग लाग्ने जस्तो देखियो अब, किनभने सरकारले चलाउनै नसक्ने भइसकेको छ। सुन्नु भएको छ होला त्यसको के स्थिति पुगिसकेको छ। स्वास्थ्य त अब बिमै बन्द हुने भयो, कसले के गर्ने हेरौँ।
सर, अब दिनभरि रातभरि फोबिया नलगाउनुहोस् के, अब गाह्रो हुन्छ
25,000 पनि भयो बेला
मेरो चाहिँ धारणा के
तपाईँलाई। तपाईँको पनि स्वास्थ्यको लाभको कामना गर्दै यो फोबिया चाहिँ हट्नुपर्छ भन्छु है।
होइन, कृष्णजीलाई हामीले सन्चो पार्छ, बालेन जित्ने बित्तिकै कृष्णजीलाई हामीले पार्ने कारण
मलाई चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने होइन, भरत सर तपाईँले, भरत सर तपाईँले मलाई मानसिक स्थिति नै भन्नुभयो होइन, तर एनसेलको जुन केस छ नि त्यो चाहिँ 90% चाहिँ स्वास्थ्य बिमालाई राखिदिने, 10% 5% सर्वसाधारणलाई दिने, 5% त्यसैलाई दिने अनि चलाउने भन्ने मेरो सोचाइ हो होइन।
परेन।
किनभने स्वास्थ्य बिमा चलाउनको लागि पनि पैसा टन्नै चाहिएको छ। एनसेलले स्वास्थ्य बिमालाई दिँदाखेरि चाहिँ राम्रो हुने हो। तपाईँले त्यो सोच्न सक्नुहुन्न होला। अरू धेरै काण्ड छन् क्या सर, यो सम्हालेर नसक्ने ठाउँ छ क्या देश। तपाईँको गिरिमाको त्यो स्थितिको त्यो 52 बिघा तपाईँको बेचिसकेको छ, बसन्त दाइलाई पनि थाहा छ। सर्वोच्च अदालतले के भनेको छ भने त्यो जग्गा फिर्ता भनेको छ, फिर्ता लिएर राष्ट्रियकरण गर भनेको छ होइन, त्यो खाली गर भनेको छ।
होइन, राष्ट्रमा भएको बेथिति र समस्या भनेको अनगिनत होइन, अनगिनत होइन।
त्यो त नि सर बसन्त भरत सर तपाईँले त्यो अहिले घन्टी घन्टी भनेर जति
त्यही भएर चाहिँ नि अहिले नै त्यो
केही बुझ्नु भएको छैन जस्तो लाग्छ कि मलाई त्यसको हालत भयो।
उभार्ने होइन, यो समस्याहरूबाट उभार्ने।
तपाईँ यहाँ सुन्नु सर, तपाईँको समस्या
पक्कै पनि तपाईँले नेतृत्व बोक्नु होला, आक्षेप लाउँदाखेरि पक्कै त्यसको डिफेन्ड चाहिँ नि गर्दाखेरि, कुरा गर्दाखेरि डिफेन्ड गर्ने तपाईँसँग हुनै पर्ने शैली हुनु पर्यो कृष्णजी, होइन?
ए सर, तपाईँको तपाईँलाई केही थाहा छैन क्या।
पक्कै पनि यो राष्ट्रमा चाहिँ नि स्वास्थ्य बिमाले काम गर्न सकेन, स्वास्थ्य बिमा सरकारले चलाउन सकेन, तपाईँ सरकारमा नेतृत्व भएर पुगिसकेपछि सायद गर्ला कि मेरो भनाइ त्यति मात्र। त्यही भएर पनि अहिले आफ्नो मानसिक अवस्थालाई, शारीरिक अवस्थालाई तन्दुरुस्त र चुस्त राखेर घन्टीमा भोट हाल्नु।
ए सर, बसन्त भरत सर, तपाईँ घन्टी घन्टी भनेर यो उफ्रिँदै गर्दाखेरि तपाईँलाई एउटा कुरो भन्छु, बसन्त दाईलाई सोध्नु, त्यो 52 बिघा सरकारलाई ले भनिसकेको छ बसन्त दाई, त्यो 52 बिघा सरकार ल्याउन सक्ने अवस्थामा छ कि छैन भन्नु त एउटा सरलाई, जोसुकै सरकार होस् भनिदिनु।
के हो फेरि
त्यो गिरिबन्धुले बेचेको त्यो नयाँ बस पार्कको 52 बिघा सर्वोच्चले ले भनिसकेको छ क्या, त्यहाँको बस्ती हटा भनेको छ क्या 52 बिघाको बस पार्क भएको।
कहाँको अरे?
गिरिबन्धु त्यो 52 बिघा तपाईँको बेचेको थिएन गिरीले, गिरीबाट यता थोरै अंश पाएर यो के अरे दुर्गा बसाइँ र उसको सालोले गरेर बेचेको थिएन 52 बिघा, त्यो माथिको सोती, त्यो 52 बिघा सरकारीकरण गर भनेको छ क्या सर्वोच्चले।
कहिलेको फैसला?
त्यो अस्ति त्यो गिरिबन्धुको त्यो मुद्दा आएको थिएन, जुन त्यो विधेयक ल्याएको थिएन सत्ता भर्ना दिने भनेर, त्यसको विरुद्धमा फैसला गरेको थियो, त्यो के अरे विधेयकै फिर्ता खारेज गर्दा थियो नि, त्यो खारेज गर्दाखेरि त्यो 52 बिघा पनि ले भनेको छ क्या सर्वोच्चले।
त्यही त, त्यो अदालतको फैसला र पूर्ण पाठमा तिमीले त्यही बुझ्यौ कि अर्को लेखेको छ र तिमी त फेरि उल्टो उल्टो
होइन, पुरा पाठमै आएको, यो पुरा पाठमै आइसकेको आएको छ।
आएको त।
52 बिघा पनि फिर्ता।
भनेपछि कस्तो हुन्छ, गिरिबन्धुको टोटल फैसला आइसकेको हो, गिरिबन्धु केस पुरा सल्भ हुने गरी फैसला टोटल आइसकेको हो,
त्यो केपी ओलीलाई के अरे तपाईँको कारवाही गर्ने तरिकाको भन्दा पनि त्यो जुन विधेयक थियो नि, त्यो के अरे सत्ता भर्ना दिने विधेयक चाहिँ, त्यसको फैसला आएको हो क्या।
आइसक्यो हो।
त्यो विधेयक
गिरिबन्धुको फाइल नै रवि लामिछानेले खोल्न खोजेको 25वटा फाइलमध्ये एउटा फाइल हो त्यो, त्यसको त्यो निवेदन दर्जै भएको छैन होइन।
त्यो चाहिँ होइन, त्यो चाहिँ नीतिगत भ्रष्टाचारमा
त्योभन्दा बाहिर गएर अन्य मुद्दामा पढ्नु त, अन्य मुद्दामा कस्तो खालको फैसला भएको रहेछ एकचोटि हेरौँ न त, फैसला पनि के बोलेको रहेछ।
होइन, त्यो भनेको
अब तिमीले अलिक उपरान्त कुरा ल्याउँछौ र अहिले मैले तिमीले भनेकै आधारमा चाहिँ गरेन, म पनि एकचोटि हेर्छु ल त्यो फैसला र पूर्ण पाठ।
त्यो हेर्नु, त्यो हेर्नु होइन, त्यो पूर्णपाठ आइसकेको छ। त्यसपछि तपाईँको केमा पूर्णपाठ आएको भन्दाखेरि चाहिँ यिनीहरूले त्यो सत्ता भर्नाको विधेयक पास गरेको थियो नि जुन, त्यो मलाई थाहा छैन। त्यो विधेयक पास गरेर तपाईँको राष्ट्रपतिले पनि प्रभावित गरिसकेको थियो नि त, त्यही केसमा चाहिँ केपी ओली पऱ्यो हो नि त होइन, त्यही नैतिक भ्रष्टाचारमा चाहिँ केपी ओलीलाई हालेको हो नि त मुद्दा। त्यो मुद्दा बेग्लै भयो भने त्यो विधेयकको चाहिँ तपाईँको खारेज गरेको छ क्या सर्वोच्चले, विधेयकै खारेज गर्यो र त्यसको पूर्ण पाठ पनि आएको छ। त्यो 52 बिघा पनि फिर्ता भनेको छ, हेर्नु भयो।
कुन मुद्दाको उसमा
गिरिबन्धुको फैसला हेर्नु त, त्यो गिरिबन्धुको मात्रै होइन है, फेरि सबै सरकारी सम्पत्ति के भनेर आएको छ फैसला भने सरकारसँग लिएको जग्गा तपाईँको हदबन्दीभन्दा बेसी लिएको जग्गा यदि त्यो प्रयोजनभन्दा बाहिर प्रयोजन गरिसकेपछि अथवा त्यो कम्पनी सञ्चालन बन्द गरेपछि सरकारीकरण हुनुपर्छ भनेर भनेको छ कि फैसलामा।
त्यसको पुनरावेदन सर्वोच्चले गरेको कि अनि कुन जिल्ला अदालतले? सर्वोच्चले नै हो।
सर्वोच्चले नै गरे हो। त्यो 52 बिघा पनि फिर्ता ले भनेको छ क्या। अरू केही कुराको टेन्सन भएन होइन। केपी ओली जेल जाने, त्यो विधेयक किन ल्यायो, कति पैसा खायो, त्यो कसैले बैनाले त्यो गिरिबन्धुले त्यो बेग्लै हो, त्यो बेग्लै हो, बैनाले बेग्लै हो भने त्यो बेचिसकेको तपाईँलाई पनि थाहा छ। 52 बिघा त हो, त्यसको चाहिँ पुरा पाठ आइसकेको छ, पुरा पाठमा त्यो जग्गा फिर्ता ले भनेर आएको छ। त्यो मात्रै होइन, जति पनि सरकारी जमिन हदबन्दीभन्दा माथि परेको जग्गाहरू कम्पनी बन्द भएको र त्यो जग्गा बिक्री भएको छैन फिर्ताले भनेको छ।
ठिक छ, त्यो त्यो बसुवारो भएको जग्गा चाहिँ मान्छेलाई धनी पूजा दिएर बेचबिखन गरेको छ कि
बेचबिखन गरेको छ भनेपछि दिएको त्यो के भएको भने देउवाको पालामा देउवाले त्यो 52 बिघा छोरालाई अंश दिँदाखेरि छोरालाई अंश दिने भनेर चाहिँ आफ्नो सम्पत्तिको अंश दिन पाउँछ भनेर देउवाले स्वीकृति गर्दा चाहिँ तपाईँको त्यो जग्गा बेचेको हो।
लिजमा
त्यतिखेर देउवा प्रधानमन्त्री थियो।
अब त्यसमा त के सजिलो छ भने नि, जस्तो बालनलाई हिजो सुकुम्बासीको सन्दर्भमा अप्ठ्यारो परे जस्तै अप्ठ्यारो पर्छ कि भन्ने कुरा सोच्नु स्वाभाविक पनि हो।
सङ्घीय सरकार र स्थानीय सरकार दुवै मिलेर समस्या, त्यो शरणार्थी समस्या समाधान गर्ने भनेको यो समस्या आउने थिएन। अब भनेको चाहिँ स्थानीय निकाय भन्दा पनि पावरफुल चाहिँ सङ्घीय सरकार हुन्छ। सङ्घीय सरकारले चाह्यो भने त हटाइहाल्छ नि त्यहाँबाट।
त्यो छेत्री दिएर हटाउनु पर्यो।
अदालतको फैसला आधार गर्ने र
त्यो के छ भने त्यसमा समस्या त्यहाँ चाहिँ एउटा उक्ति भनेको तिनीहरूलाई हटाउनु पर्यो त्यहाँबाट होइन, सर्वोच्चले भनेअनुसार त्यो सरकारी जग्गा बनाउनु पर्यो होइन। अब त्यहाँ चाहिँ भनेको जो सरकारमा बस्यो भने अब हेलना मुद्दा अहिलेसम्म परेको छैन, त्यही भएर अरू सबै प्रधानमन्त्री भागे त्यो कुराबाट होइन, किनभने अदालतको फैसलामा कार्यान्वयन गरेन भने अब हेलना मुद्दा लाग्छ, त्यसमा प्रधानमन्त्री पोस्ट पनि जान्छ होइन त्यहाँ त। अब अहिलेसम्म कसैलाई त्यो मुद्दा हालेन अवहेलना केसको, ठ्याक्कै एउटा प्रधानमन्त्री भएको छ त्यो रिस उठ्यो भने त्यसको विरुद्धमा हालिदिन सक्छ क्या। अनि त्यतिखेर चाहिँ जो सरकारमा
भनेको 80 सालमा भएको फैसला, 80 सालमा भएको फैसलाको अपहेलना मुद्दा 82 पछाडिको प्रधानमन्त्रीलाई पनि लाग्छ भन्न खोजेको।
जति बेला पनि लाग्छ, जो सरकारमा त्यतिखेर छ त्यसैलाई लाग्छ।
ठिक छ, त्यो चुनौती हो। त्यो चुनौतीलाई कसरी सामना गर्छ भन्ने कुरा त अब तिमीले यसैले बदनाम हुन्छ भन्यौ। अब यसलाई चुनौती
सुप्रिम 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 कोर्टले दिएको आदेश कार्यान्वयन गर्दा मुद्दा लाग्दैन है कृष्ण सर, त्यो कार्यान्वयन गर्ने हो।
होइन, कार्यान्वयन गर्दा होइन नगर्दा चाहिँ
नगर्दा लाग्छ भन्ने सवाल हो। नगर्दा लाग्छ भन्ने सवाल त अघिल्लो प्रधानमन्त्रीलाई लाग्यो।
नग अँ।
अब यो चुनौतीको रूपमा लिएर कसरी कानुनी गर्छ भन्ने नहेरिकन एकाचोटि यसैले बदनाम गर्छ भन्नु भनेको त्यो बायसनेस हो क्या, त्यो चाहिँ नेगेटिभिटी हो।
होइन, बदनाम गर्दैन क्या, बदनाम गर्दैन, तर खुड्किलाहरू यिनीहरूलाई के अरे अप्ठ्यारा पार्ने खुड्किलाहरू सबै पहिले नै खनेर हिँडेका छन् क्या। उनीहरू हुन्जेसम्म त्यो खाल्टामा जोगिएर हिँड्ने र अर्को आएपछि त्यो त्यसलाई खाल्टामा हाल्छु भनेर मजाले क्या।
गइसके बिचराले काठमाडौँबाट जित्नै सक्दैन, उसँग कन्फिडेन्स पनि छैन होइन।
पनि के हो, जनता चाहिँ केही होइनन्, जनता चाहिँ बुझ्दैन गर्दैनन् भन्ने कुरा कस्तो खालको आत्मरति हो तिम्रो? जनता चाहिँ केही होइन, जनताले केही जान्दैन, तिमीले अरू सँगै जनताले साह्रै मूर्ख सम्झिँदो रहेछौ क्या। अचम्म लाग्यो।
जनताले भनिन के दाजु, यहाँ त भनेको त हरेक मुद्दाहरू प्रायोजित हुन्छ नि त।
प्रायोजन गरेर फसाएको कुरा जनताले बुझ्दैन।
मधेसीको छोरो हो भन्न पनि सकेनन् बिचरा। अब अमरेशसँग कसरी केस गर्दैन, अमरेशले जित्यो भने गगन थापाको सभापतिमा पनि ठुलो प्रश्न बढाएको छन् होइन।
जुन रवि लामिछानेलाई त्यो नागरिकता मुद्दा लाग्यो नि, रवि लामिछानेलाई नागरिकताको मुद्दा लागेको त्यो व्यक्तिगतद्वारा लागेको त्यो प्रायोजित हो नि त्यो पनि।
गगन थापालेको नेतृत्वमा सबै क्यान्डिडेटहरू होइन आजको दिनमा मिडियामा हाइलाइट हुन सकिन्छ किन हो भन्दाखेरि कान्तिपुरले सबै मिडिया रासोपामय बनाइदिएको छ। गगन थापा बिचरा टाउकोमा हात राख्दै म अब के गरौँ, म अब कसरी भाइरल हुँ भनेर बेला बेला गगन थापाले क्याटवाक पनि गर्छन्। अब त्यो क्याटवाक गर्दाखेरि पनि 10 जना क्यामेराम्यानले खिच्दाखेरि पनि टिआरपी बढेनन्। नेपाली काङ्ग्रेसलाई इतिहासमा आजको दिनसम्म धेरै गाह्रो छ। अब कृष्ण सर जस्तो मान्छेलाई तलब खुवाएर भए पनि क्लब हाउसमा टिआरपी बढाउँ भन्ने सोचले गगन थापाले अगाडि बढाएका छन्। कसरी बढ्ला हो सर?
देख्नु भयो नि दाजु काङ्ग्रेसको फोटो हाल्दाको फाइदा, कमसेकम एक दुईजना त एमाले होइन भनेर सोच्छन्।
तर यो राजकुमारजी, के अरे हाम्रो कृष्णजी, जेसुकै त्यो पार्टीको हिसाबमा जेसुकै भए पनि एउटा फर्दर नेक्स्ट एउटा हुन्छ नि अपकमिङ हाम्रो यो समयको लागि चाहिँ त्यो बुढो पार्टी नै बस्नुपर्छ भन्ने छैन कि, त्यही हो मेन पोइन्ट। त्यसैमा टिकिराख्नुपर्छ भन्ने छैन। नयाँले अब तिनचोटि एवं सपोज होइन बालेनले शेरबहादुरको जस्तो चान्स तिनचोटि पायो भने कति गुणा विकास होला त? तपाईँ एउटा सोच्नु।
विकास परेन क्या दाजु, जम्मा जम्मी के भने यी जति पनि भ्रष्टाचारका केसहरू छन् तिनीहरूलाई समाधान गरेर सुशासन ल्याइदिए पुग्छ क्या।
त्यो गर्छ। अब झापाको हेर्नुहोस् त यार, त्यो सुकुम्बासी टोलमा गएर उसको भिजन कस्तो हिसाबले उसले कुरा गराइ सोचाइ, नेता त त्यो सोच्ने हो नि यार, कहाँ लिडर बनेर लिडर अर्डर गर्ने होइन नि यार।
त्यति भए पनि
त्यो अर्डर गर्नेलाई त त्यो प्राइभेट प्रोपर्टी हो र
रोटीहरू पानी हालेछ।
दाजु तपाईँलाई एउटा कुरा भने, झापा 5 र झापा 4मा सुकुम्बासीको घरहरू राम्ररी बनाइदिएर छन् क्या यिनीहरूले पहिले नै।
त्यो हो नि त भिजन।
फाल्यो।
त्यो ठाउँमा बालेन र ऊ गरेका छैन, केपी ओली र एलपी शाहले पहिले नै घर सर बनाएर बाटामा परेर घर सर बनाएर व्यवस्थित राखेका छन् होइन। उनीहरूले आफ्नो ठाउँ बनाएका छन् क्या दाजु।
त्यही त पार्टीकाले मात्रै पाएको रहेछ भन्ने कुरो थाहा भयो नि त।
पार्टीकाले पाएको छ, सीमित एरियामा पाएको छ, सीमित एरियामा राम्रो बनाएका छन् क्या यिनीहरूले। आफ्नो पछि आएर समस्या हुन्छ, कुनै दिन मलाई यिनीहरूको भोट चाहिन्छ भनेर बनाएका छन् क्या।
अनि त्यही भएर चाहिँ
त्यो बालन गएको सुकुम्बासी टोलमा चाहिँ रहेनछ होइन, तर त्यो जुन रत खोला पारिपट्टिको सुकुम्बासी टोलमा त्यो उसलाई जग्गा दिँदा त अनि आमामा तपाईँको ओइलाने जग्गा नि होइन, नम्बरी बराबर बेचेका छन् क्या। त्यो चाइना कम्पनीलाई दिएको छ नि तपाईँको ऊ पार्क,
ए
औद्योगिक केन्द्र, त्यो सबै तपाईँको भनेको ओइलाने जग्गाहरूमा धेरै छ क्या। हाम्रो गाउँ छिमेकीको पनि एउटाको जग्गा थियो ओइलाने जग्गा, राम्रो दाममा बेचेका छन् क्या, बगर रत खोलाको बगर राम्रो दाममा बेचेका छन् क्या। अति मान्छेले त जुन त गरेछ भनेर फ्याट्ट दियो भने त बिचाउँछ नि त, जहाँ चाहिँ केही पनि हुँदैन थियो। रतको बारी आउने ठाउँमा त्यो चाइनिजको औद्योगिक केन्द्र लगाएर राखिदिएको छ। ठिक छ।
बिजोग त के के बिजोग गरेका छन्।
भाइलाई चाहिँ के कुराको डर रहेछ भने राष्ट्रवाद नीतिसङ्गत तरिकाले अगाडि बढ्यो भने बदनाम हुन्छ भन्ने कुराको डर रहेछ। त्यो कुरा डराउनु पर्दैन, बदनाम हुँदैन।
डर झर्का
कुरो बुझ्नुभयो?
उसलाई सही बाटो हिँड्यो भने लोकप्रिय हुन्छ भन्ने कुराको डर चाहिँ धेरै ठुलो डर हो।
यसो सबै सुकुम्बासीलाई घर बनाइदिएका छन् भनेर यो पनि भने जस्तो लाग्यो।
मलाई दाजु लोकप्रिय भएर होइन, राम्रो काम गरेर होइन, राम्रो काम गरेर तपाईँको देशमा राम्रो काम गर्यो भने समस्या छैन क्या, तर भाइरल हुने तरिकाले काम गर्यो भने चाहिँ समस्या हुन्छ क्या, फेरि एउटा आश पनि मर्छ क्या।
यो गलत चेक गर्नु। काठमाडौँमा कस्तो तर्क हो यो? कुतर्क भयो क्या यो, कुतर्क नै कुतर्क भयो।
के भन्नुहुन्छ सरले भनेको मैले बुझिनँ। राम्रो काम गर्यो भने समस्या छैन, तर भाइरल हुने तरिकाले काम गर्यो भने फेरि एउटा आश मर्छ क्या जनताले।
ऊहरू त बोल्नु पर्दैन हो, ऊ बोल्नु पर्दैन, ब्ल्याकजीले बोल्नु पर्दैन।
जनताले दाजु दाजु जे भन्नु होइन, केपी ओलीलाई मतलब धेरैले तपाईँको आश गरेको थियो, केपी ओलीको
यस्तो छ के कृष्ण सर, यस्तो छ, यो राम्रो काम र भाइरलको एकदमै अनन्याश्रित सम्बन्ध छ कि राम्रो काम गरे अटोमेटिक भाइरल भइहाल्छ। अब त्यसलाई चाहिँ तपाईँहरू देख्नुहुन्छ भाइरल हुनको लागि गरेको, अब उतातिर त्यो राम्रै कामका लागि गरेको हो के, त्यसरी बुझ्नुहोस्।
हुँदैन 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 सर, गोपी हमाल खोइ।
ल भन्नुहोस् न, कुनै एउटा भन्नुहोस् ल, भाइरल हुनलाई उसले गरेको त्यो चाहिँ नराम्रो काम, ल भन्नुहोस् एउटा।
तपाईँलाई म तिनजना व्यक्ति हुन्छु, गोपी हमाल, रेणु दाहाल र गिरिबाबु महर्जन।
अनि तपाईँका नजरमा पो रेणु दिदी, गोपी हमाल भाइरल होइन नि त? हामी त पुरै उनीहरूलाई
होइन, गोपी हमाल भाइरल छैनन् भनेर भन्नु चाहिँ कसले?
कसले भन्यो त्यही त, ल भन्नुहोस् त, कसले चिन्दैन नेपालभरिमा?
गोपी हमाल भाइरल नभएर आज क्लब हाउसमा चर्चा कसरी भयो?
कसले चिन्दैन?
गिरिबाबु महर्जन जति अरूको क्रेज छ त्यतिको क्रेज छ छैन नि,
किरे छैन भन्नु, तपाईँ एकपल्ट धनगढी गएर धनगढी बजारमा यसो उसो जानुहोस् क्या, के छ भन्ने कुरो त्यहाँ थाहा हुन्छ। त्यसपछि
त्यहाँ छैन। उनीहरूलाई के आवश्यकता छ उनीहरूले बसिरहेको छ।
त्यो त सबैको आफ्नो आफ्नो सेक्टर हुन्छ नि, उनी बिजनेस सेक्टरका मान्छे हुन्, व्यापारी हुन्, त्यो लाइनमा छ। कलाकार लाइनको मान्छे बालेन हो, उसले कलाकारिताको क्षेत्रमा काम गर्छ।
तपाईँले गोपी हमाललाई कसरी, तपाईँले गोपी हमाललाई कसरी चिन्नुभयो भनिदिनु न, त्यति भए सकिगयो नि, भाइरल हो भर्खर नभएको त्यही मात्र।
अनि कहाँबाट थाहा पाउनुभयो, केबाट थाहा पाउनुभयो? भेटेर चिन्नु भएको हो कि मिडियाबाटै चिन्नु भएको हो? फेसबुक टिकटक यस्तैमा देख्नु भएको हो? अनलाइन खबर यस्तैमा देख्नु भएको हो? कृष्णजीलाई कोहीले तल पठायो कि हो?
कृष्ण दाजुको सो अध्ययनले हो। भाग्नुभयो कृष्ण दाजु। खोइ कृष्ण दाजु?
कृष्णजी काम गर्दा गर्दै कुरा गर्छन्, कता कता काम सकिन्छ उनलाई के भएर उनलाई एक्लै वर्णन गरेर बसेका छन्।
कृष्ण दाजुको सो अध्ययन खतरा छ कि?
स्वाध्ययन। अब जस्तो हर्क साम्पाङको पनि एकपल्ट कुरा गर्नुहोस् होला, हामीले कुनै दिन कसैले भनौँ न रासोपाको कोही मान्छेले अथवा अर्को कुनै राजनीतिमा लागेको मान्छेले हर्क साम्पाङको नेगेटिभ कुरा गरिरहेको छैनन्। उनका पनि थुप्रै कुराहरू मिडियामा नआएका होइन नि त, मिडियाले त उचालेका हुन् होइन, तर अरू मान्छेले भनिरहेका छैनन्। उनको चाहिँ जस्तो पहिला चाहिँ त्यो युद्धकालमै नक्कली माओवादी बनेर उनले चाहिँ के अरे ऊ उठाउने गरेको, चन्दा उठाउने गरेको भन्ने मिडियामा पटक पटक आउँछ। तर ल भाइ भन्नुहोस् त, यहाँ कुनै एमालेकोले, कुनै कङ्ग्रेसकोले, कुनै रासोपाकोले त्यो विषयमा हामीले कहिले बोलेका छैनौँ नि त होइन।
त्यो रियालिटी हो, त्यो साँच्चीको हो।
त्यो कुरा साँच्चीकै हो कि होइन, कसैले उचाल्नलाई लेखेको हो कि भन्ने हिसाबले हामी बोल्दैनौँ, कसैले भन्दैनौँ। तर रवि र बालेनको बारेमा चाहिँ मिडियामा आउन बित्तिकै किन चिरचिर गर्दै आइहाल्नुपर्छ? आफूले फ्याक्ट चेक गर्नु हो कि होइन, हो भने पनि त्यसलाई केही समय अब्जर्भेसनमा राख्नु, साँच्चीकै त्यो केही समय प्रुफ पछि प्रुफ त भइहाल्छ, मान्छेको क्यारेक्टर नै त्यही हो भनेपछि होइन। अब त्यो तरिकाले चाहिँ कसरी राजनीति होला? अब बाले उसलाई चाहिँ हर्कलाई धेरै मान्छेले चाहिँ तपाईँको प्रिभिलेज दिइरहेछन् के, त्यो उसका मिडियामा आएका कुरालाई पनि उचाल पछार गरिरहेको छैनन् होइन, किनकि नयाँ एउटा आशाको क्षेत्र हो, नयाँ युवाहरूमा चाहिँ एउटा स्वतन्त्र तरिकाले अब धरान जस्तो नगरपालिकाको मेयर भएर बसेको मान्छे केही गर्छ कि भन्ने अझै आश छ क्या उसलाई। अब ऊ आफै धेरै बोली धेरै स्ट्याटस राखी राखी बिग्रिन थालिरहेछन् होइन। त जनताले त उसलाई त अझै पनि हेरिरहेछन् नि त, जनताले अरू विपक्षी पार्टीकाले पनि त्यस्तो दह्रै तरिकाले क्रिटिसाइज गर्ने किसिमले त उनलाई बोलिरहेको छैनन्, भनिरहेको छैनन्, त यस्तो उस्तो होस् भनी भनिरहेको छैनन्। अब उनी आफै चतर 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 गरेर सकिन थाले कि।
बेसी बेसी बोल्नुभयो।
अब ऊ आफै चाहिँ उसलाई रविलाई उसलाई के अरे बालेनलाई ए मान्छे होइन के होइन बकम फुसे यो ऊ लुसिफर दुनियाँ भन्छन्। अब उसको रवि र बालेनकोबाट त उनलाई अहिलेसम्म केही गएको छैन नि त त्यस्तो, त पनि यस्तो उस्तो भनेर कुनै अलिकति डोमिनेट गर्ने खालको ल्याङ्ग्वेज त युज भएको छैन अहिलेसम्म। त्यो भनेको अझै चाहिँ सुध्रिउन्, केही समय अझै चाहिँ
सर, भोट चाहिँ कसले हो त मेजोरिटी? ल भन्नु त,
बन्छन् कि भन्ने हो क्या।
कसले चाहिँ देश चलाए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हामी त घन्टीलाई दिने भन्ने प्लानमा छौँ सर। हामी चाहिँ घन्टीलाई दिने यसपालि बहुमत।
राम्रै हो, नयाँ पिँढीले दिनुपर्छ, तर अब मेजोरिटीको ओपिनियन सुन्नु खोजेको।
यहाँ त सबै मेजोरिटी नै घन्टी नै हो।
यहाँ सबै होइन, तपाईँले घन्टी डट वेबसाइटमा जानुहोस् अनि त्यहाँनिर क्लिक गर्नुहोस्, माउसले गएर क्लिक गर्नुहोस्, घन्टी बज्छ कि बज्दैन एकचोटि चेक गर्नुहोस् होइन। बज्यो भने चाहिँ मेजोरिटी हो, बजेन भने मेजोरिटी होइन सर।
बज्यो बज्यो, मैले चेक गरेँ बज्यो घन्टी हो, मैले चेक गरेँ बज्यो है बज्यो।
ठिक छ, ठिक छ, ल ठिक छ। अनि ल घन्टी त बज्यो, अनि अब नेक्स्ट अब उनीहरूको 5 इयर्स हुन्छ होइन, उनीहरूले राख्ने त म होइन, म त न्युट्रल हो है फेरि। अनि के हुन्छ त तपाईँहरूलाई के थाहा छ? दामी नै बज्यो ल। सायद इलेक्सन्समा मेजोरिटी नै ल्याउला उनीहरूले।
नेक्स्ट 5 इयरमा के हुन्छ भन्दाखेरि यो क्वेसन नै तपाईँको सब्जेक्टिभ भयो, किनकि इरर वेब भने पनि सब्जेक्टिभ टुल हो। यो 100% एकुरेसी त मिल्दैन, 40 to 60% accuracy हुन्छ। अब त्यो वेब 1देखि 2सम्म तान्ने, फेरि 2देखि 3सम्म तान्ने, 3सम्म 4 तान्ने, 4देखि 5सम्म तान्ने, अनि त्यो तान्दाखेरि सबै मिल्छ भने त कहाँ ग्यारेन्टी? फेरि अलिकति तल माथि भयो भने फेरि तान्न सुरु गर्नु पऱ्यो होइन।
होइन, तपाईँले विशेषज्ञ पाराले भन्न खोजे होइन, जस्तो जेनरल वान के जेनरिक वान मात्र सोधेको सर।
स्वरूप सरले
मलाई जस्तो माउस क्लिक गरेर घन्टी बज्छ कि बज्दैन भनेर
जनताको ड्युटी भनेको, रेस्पोन्सिबिलिटी भनेको इलेक्सनमा गएर भोट गर्ने हो। भोट खसालेपछि भोलि के हुन्छ भनेर कसैले पनि त्यो प्रेडिक्सन गर्न सक्दैन।
अब त्यो त थाहा पाउनु पऱ्यो नि सर, कहाँ त्यो प्रेडिक्सन गरेर तपाईँ।
होइन, यस्तो छ सर, त्यो तपाईँले जेनेरिक तरिकाले सोध्नु भएको हो भने कमनली के हो भने नेपालमा करप्सन रोकियोस्, विकास होस् भन्ने उद्देश्य हो। त्यो अहिले चाहिँ घन्टीलाई भोट हालेपछि त्यो हुन्छ कि भन्ने आशा हो मान्छेको। अब गरेनन् त्यो अनुसार फेरि देश अझै तपाईँको विकास भएन, अझ चाहिँ तपाईँको पोभर्टी बढ्न थाल्यो, अझ चाहिँ तपाईँहरू करप्सन बढ्न थाल्यो भनेपछि के छ त, 5 वर्षपछि अर्को सरकार आउला, 5 वर्ष पनि नलाग्दो रहेछ क्यारे होइन, पहिले नै उखालेर पनि फाल्दा रहेछन्। त्यो हिसाबमा जनताको एक्सपेक्टेसन भनेको त अलिकति देशमा चाहिँ अब अलिकति विकासको लहर आउला, रोजगारीका मार्गहरू प्रशस्त होलान्, गरिबी कम हुँदै जाला, भ्रष्टाचार कम हुँदै जाला, युवाहरू विदेश जाने कुराहरू अलि रोकिएला, आफ्नै उत्पादन आत्मनिर्भरताहरू बढ्दै जाला भन्ने एक्सपेक्टेसन चाहिँ जेनेरिक एक्सपेक्टेसन त्यो हो। अहिलेको तुलनामा चाहिँ अलिकति जनजीविका सहज होला, मान्छेको जीविकोपार्जनका उपायहरू प्रशस्त होलान् भन्ने हो। त्यो गरेनन् भने अब त्यही हो सर, 5 वर्ष म्याक्सिमम् 5 वर्ष, त्योभन्दा चाँडै पनि उखालेर फाल्छन् जनताले। अब 5 वर्षसम्म उनीहरूले राम्रो लक्षण देखाए गरे, अगाडि बढ्न थाल्यो होइन, विभिन्न करप्सनका कुराहरू रोकिन थाले, सेवाग्राहीहरू एउटा सरकारी अफिसमा जाँदाखेरि भोग्नुपर्ने झन्झटहरू कम भएको महसुस गरे भने फेरि सरकारलाई कन्टिन्यू गर्न सक्छन्। त्यही नै हो सर जेनेरिक कुरा। त्यो सरलाई पनि थाहा छ, थाहा पाउँदै पनि सरले सोधेको कारणले
होइन म तपाईँको पोइन्टसँग फुल्ली अग्री सर।
त्यो सोधेको कारणले चाहिँ यहाँ सरले अलिकति त्यो अलि सरको कुरा रेलिभेन्स नभएको सोच्नु भएको हो होइन।
तपाईँको
सरलाई पनि त त्यही हो नि।
होइन रेलेभेन्ट, एकदम रेलेभेन्ट नि सर। होइन, म नै घन्टी नै हो योपालि। तर इनकेस गरेन भने त अब हाम्रो देश फेरि त्यो डेमोलिसन्स अलिकति हुन्छ नि, उत्तेजित क्रियाकलापमा रेडी छ र भन्ने खोजे क्या।
गरेनन् भने अब एउटा चाहिँ राम्रो यिनीहरूले त्यति नगरे पनि प्रजातान्त्रिक संस्कारलाई अलिकति राम्रोसँग संस्थागत गरे भने नर्मल्ली 5 वर्षको सरकार सकाएर अर्को सरकारमा जनताले, अर्को इलेक्सनमा जनताले चाहिँ अब ब्यालेटबाट यिनीहरूलाई रिप्लेस गर्छन्। काम गरेनन् भने, राम्रो काम गरे भने कन्टिन्यू गर्छन्। अझ जनताको धैर्यता टुट्यो, यिनीहरूले अलिकति डेमोक्रेटिक सिस्टमलाई पनि ब्रेक गर्ने खालको कुरा गर्यो भने त्योभन्दा पहिले पनि उखेलेर फाल्न सक्छन् सर। त्यो त जनरल जनरल कुरा भयो नि त त्यो।
होइन, वर्स्ट केस सिनारीमा ल उनीहरूले गरे जस्तो कामै गर्न सकेन, उनीहरूको मेनिफेस्टो नै आएको छैन भने चाहिँ अब कहाँ जाने भन्ने कुरा हो कि अब नेक्स्ट।
म्यानिफेस्टोको त डेट फिक्स छ नि त सर।
पेसेन्स राख्नुहोस्, घोषणा पत्र आउँदैछ अब 2-4 दिनपछि, तपाईँ धैर्य राख्नुहोस्।
म्यानिफेस्टो
सर ब्ल्याक सर, घोषणा पत्र माओवादीको हेर्नु भएको थियो 20 वर्ष अगाडि थियो?
अब त्यसको म्यानिफेस्टो, घोषणा पत्र सबै आउँदैछन्, देशव्यापी रासोपा माहौल बन्छन् दाजु।
नै सरको यो केसी सरको अलिकति कुरो के बुझेन भने सर, अब एउटा त मेनिफेस्टो आएको छैन, नआउँदै तपाईँहरूले किन चाहिँ अब समर्थन विरोधको कुराहरू किन भयो भन्ने त्यो हुनसक्छ एउटा।
होइन, म पनि समर्थन हो, म नि समर्थन हो सर। म त बालेन शाहसँगै पढेको यार सर।
समर्थन हो भने हो, तपाईँ अब समर्थन होला जस्तो चाहिँ मलाई लागेन कुनै एङ्गल। आजभोलि के भएको छ क्लब हाउसमा भन्दाखेरि सबै घन्टी भएपछि काङ्ग्रेसी
सर यस्तो हो क्या, क्रिटिकल कुराहरू गर्नुपर्छ क्या, भएर।
होइन सर, सर चाहिँ
समर्थक हो, म पनि रासोपाको समर्थक हो भनेर माथि स्पिकर प्यानलमा बोल्न आएर होइन तथा नाम विरोध गरेर बोल्छन्। यो झोलेहरू कहिले पनि सिद्धिँदैन। यो झोलेहरू सिद्ध्याउनलाई अब रासोपाले बहुमत ल्याउँछन्। रासोपाले बहुमत ल्याएपछि यो झोलेहरू चाहिँ कसरी क्लब हाउसमा मुख देखाउँछन् भनेर म त अहिले पनि सोचिरहेको छु कि सर। यसमा तपाईँको इलर्ट वेब लगाउन मिल्छ भने लगाउँदा हुन्छ सर।
केसी सरलाई एउटा प्रश्न चाहिँ, केसी सरले एउटा सर्टकटमा, केसी सरले सर्टकटमा भनिदिनु त सर।
ए अलिक दिमागमा अलिकति
ल मैले अगाडि भनेको कुरा त्यो हो, जनताको एक्सपेक्टेसन त्यो हो होइन। अब यिनीहरूले बहुमत ल्याएनन् भने के हुन्छ, ल्याए भने के हुन्छ, सरकारमा गए के हुन्छ, गएन के हुन्छ, सरले यसो सर्टकटमा भनिदिनु नि त ल।
मलाई थाहा छैन, म त अन्यल भएर तपाईँलाई सोधेको नि।
अनि थाहा नभएको मान्छेले भनेको कुरा पत्याउनुहोस् न त सर, हाम्रो आशा त्यही हो।
कसरी पत्याउने भने तपाईँले भनेर पत्याएर त
अनि तपाईँलाई थाहा छैन, थाहा छैन भनेपछि तपाईँले के गर्ने त?
थाहा छैन भन्छ, तपाईँलाई थाहा पाएको मान्छे थाहा पाउनु पर्यो के चाहिँ छ त भनेर।
तपाईँलाई तपाईँको बिलिफ सिस्टम नबन्नुको कारण के हो? तपाईँले अलरेडी कुनै माइन्डसेट गर्नु भएको छ।
भनिदिनु भइहाल्यो नि हाम्रो।
अनि वाहियात कुरा गर्नुहुन्छ यार तपाईँ।
ल टिकटीले भन्नुभयो
तपाईँ अलरेडी कुनै बिलिफ सिस्टममा हुनुहुन्छ र न मेरो कुरा पत्याइरहनु भएको छैन। तपाईँलाई केही थाहा छैन भने पत्याउनुहुन्थ्यो कि तपाईँले कुरो?
ल त्यसो भए ल यस्तै कुरा गर्ने भने होइन, कुरा सुन्नु न, कुरा सुन्नु न।
तपाईँलाई के विश्वास छ भने तपाईँको बिलिफ सिस्टममा के छ भने यिनीहरू आए पनि केही गर्दैनन् भन्ने छ। त्यो कारणले तपाईँ चाहिँ पत्याउनु हुँदैन।
त्यो छैन छैन छैन, नो नो, तपाईँले मलाई रङली पोर्ट्रे गर्नुभयो यहाँ। ल यो चाहिँ होइन, मैले तपाईँले उहाँहरूले गर्न सक्नुहुन्न मैले भनेको छैन।
अनि तपाईँले मैले भनेको कुरा किन पत्याउने त भन्नुको अर्थ के हो त?
भने क्या सर, कहिले तपाईँको त अगाडि त ठुलो 50 इन्चको त टिभी छ नि त होइन, त्यहाँमा त अलिकति क्रिटिकल एनालाइसिस गर्नुहुन्छ होला नि, तपाईँ गर्नु सक्नुहुन्छ कि हुँदैन?
अनि एउटा जनरल
ठिकै छ, एकछिन ल। जे होस् पुरानो पार्टीहरूले भन्दा अब आउनु नयाँ पार्टी बालेनकै बेटर गर्छ के।
होइन, एक्ज्याक्टली होइन, त्यो त एकदमै 100% 200% चाहिँ हो।
तपाईँलाई दुई दुई तपाईँलाई दोहोरो तेह्रो कुरा मैले भनिदिइसकेको छु सर। यिनीहरू आउँछन्, आएन, आएर पनि
अनि प्रचण्डको ठाउँमा चाहिँ राष्ट्रपाले किन कुनै उठाउन नसकेको राम्रो मान्छे?
हो र? ए
तपाईँको राम्रो र नराम्रो तपाईँले डिटरमाइन गर्ने तपाईँको प्यारामिटर के हो?
मान्छेलाई केही थाहै छैन।
तपाईँको प्यारा
रासोपाले एक्सपर्टिज मान्छेहरू उठाएको छ पोलिटिकल क्यान्डिडेटमा, मेडिकल फिल्डमा एक्सपिरियन्स भएको, तपाईँको पिएचडी होल्डर भएको डक्टर इन्जिनियर, सुन्नुहोस् सुन्नुहोस्, डक्टर, इन्जिनियर, कानुन व्यवसायी, पाइलट, इन्टरप्रेनर होइन, ठुल्ठुलो बिजनेसम्यान।
अनि प्रचण्डको ठाउँमा को छ? सर म पनि इन्जिनियर हो, त्यही भएर सोधेँ क्या, कानुन व्यवसाय यताउति कुरा होइन क्या।
अरे यार तपाईँलाई केही थाहै छैन यार रासोपाको बारेमा। रासोपाको क्यान्डिडेट कस्तो दामी दामी उठाएको छ भने एकचोटि पढेर आउनुहोस् यार।
प्रचण्डको ठाउँमा त्यही त मैले सोधिरहेको छु त, को छ भने क्या?
को छ त्यो? इन्जिनियर हो त्यो।
मलाई के मतलब छ प्रचण्डको बारेमा?
तपाईँ आफू इन्जिनियर हो भन्नुहुन्छ, चिन्नुहुन्न? त्यसको हेर्नुहोस्।
ए सबैले प्रचण्डको ठाउँमा इन्जिनियर उठाएको छ,
अनि रासोपाले उठाएको को त त्यो शहीद पुत्र इन्जिनियर होइन ऊ?
शहीद पुत्र। ल ठिक छ, ल ठिक छ।
तपाईँले मेरो क्षेत्र त्यही हो सर, तपाईँले गलत ठाउँमा क्वेसन गर्नुभयो।
तर प्रचण्डले नै हाँकिरहेको छ कि 20-25 वर्ष, त्यो चाहिँ त्यसले चाहिँ नआएको भन्ने कुरा हो क्या।
अनि प्रचण्डले हाँक्ने कुरा र यता रासोपाको घन्टी रासोपा पार्टीसँगको के सम्बन्ध कुरा भयो सर तपाईँको क्वेसन?
तपाईँलाई काङ्ग्रेस एमाले चाहिँ इन्जिनियर बनेर ठेक्का दिन्छ भन्दैमा हुँदैन भन्ने प्रचण्डलाई सोध्छ यार, जित्छ के?
सर यस्तो झोली कुरा नगर्नु न, म त क्रिटिकल क्वेसन्सहरू गरिरहेको हो।
प्रचण्डले हाँकिरहेछ र त्यसको जिम्मा कसले लिनु पर्यो?
किन साटो?
यता रासोपाले लिनु पर्यो।
हजुर हो नि हो सर, रुकुममा गइरहेछ मुला, उनीहरूको ओरिजिनेसन, उनीहरूको रेभोल्युसन स्टार्ट भएको त्यही ठाउँबाट।
अनि गएको छ त, त्यहाँ गएकोमा को गएर उठ्नु पर्थ्यो? रवि गएर उठ्नु पर्थ्यो उसमा रुकुममा।
Exactly that is my point. Yes, you got my point.
अनि त्यो भन्दै गर्दाखेरि बालेन गएर केपी ओलीसँग लड्दा त फेरि त्यो पनि विरोध छ त, त्यो ठाउँमा उठ्नु हुँदैन थियो भन्ने खालको छ कुराहरू।
ए सर तपाईँ यस्तो भ्यात भने होइन, प्रचण्डलाई त कम्पिटेटिभ चाहिँ चाहियो क्या। हो उहाँ इन्जिनियर उठ्नुभयो, शहीदको छोरा उठ्नुभयो, तर who is the one right candidate that can compete with Prachanda भन्ने कुरा हो क्या।
रुकुमको लागि शहीद
तपाईँ पनि नेपाली हो, तपाईँ पनि गएर हराउन सक्नुहुन्छ प्रचण्डलाई, तपाईँ पनि जानुहोस्, तपाईँ पनि प्रचण्डलाई हराउनु गर्नु।
रुकुमको लागि शहीद पुत्र हो, रुकुमको लागि शहीद पुत्र पनि हो। उसले इन्जिनियरिङ एमई पनि गरेका छ, आफ्नै कन्सल्टेन्सी फर्म छ, क्यापेबल इन्डिपेन्डेन्ट मान्छे हो। ऊ चाहिँ प्रचण्डलाई धक्का दिन सक्ने मान्छे हो।
रुकुममा बस्ने बाउ आमा पीडित आत्माहरूले बुझ्दैनन् है सर, हजुरले भने इन्जिनियर हो यताउता भनेर होइन, प्रचण्डले मकै खाएर नाचिसक्यो त्यहाँ, कसले चाहिँ उखाल्न सक्छ भन्ने कुरा हो क्या।
ए हजुर, तपाईँ पनि नेपाली हो कि तपाईँ पनि क्याम्पेन गर्नु न गएर,
तपाईँ जानु न त, तपाईँ जानु न त, नेपालभरि जहाँ पनि नेपाली जान पाउने छ त, ल तपाईँ टक्कर दिनु न त।
गएर क्याम्पेन गर्नु, स्वतन्त्र उठ्नु। तपाईँ पनि, तपाईँलाई प्रचण्डदेखि रिस उठेछ भने जानुहोस्, तपाईँ पनि नेपाली नै हो, तपाईँ पनि पाउनुहुन्थ्यो लड्ने।
होइन यहाँ क्वेसन गर्नलाई नमिल्ने हो, यस्तो हो तपाईँको एन्सर चाहिँ
होइन, एन्सर त अनि तपाईँको एन्सर कसरी दिने ल भन्नु त? रवि जानु पर्यो भन्नुहुन्छ, अब बालेन जानु
होइन, रेलेभेन्ट एन्सर दिनु न, रेलेभेन्ट।
छैन।
पर्यो प्रचण्डलाई हराउन भन्नुहुन्छ तपाईँ, होइन?
अनि मेन कुरा टाउकोहरूलाई उखाल्ने भन्नुभयो होइन तपाईँहरूले, मेन कुरा अहिले एन्सर तपाईँको आइरहेको छ त।
तपाईँले मलाई कसरी क्वेसन सोधेको थियो, 5 वर्षमा के गर्ला त भनेर क्वेसन गर्यो। मैले ठेका लिएर बसेको छु र 5 वर्षमा कुन चाहिँ के गर्ला भनेर।
त चुप लाएर बस्नु त भाइ, तँसँग क्वेसन गरेको छैन, के कुराहरू आयो डगको क्वेसन गरेर तँसँग बोले छैन, एन्सर दिन, राम्रो एन्सर दिन।
तपाईँले मलाई पनि त सोधे नि 5 वर्षमा के हुन्छ भनेर।
तँलाई अहिले सोधेको छैन क्या भाइ, त चुप लाएर बस त्यस भए।
अब तपाईँले यहाँ कसलाई सोधे हो पनि थाहा छैन, तर जसलाई सोधे पनि म एन्सर दिइरहेको छु त।
मैले क्रिटिकल क्वेसन गरेँ भाइ, प्रचण्डकोमा चाहिँ हो उठायो, शहीदको छोरोलाई उठायो, इन्जिनियरै होला के होला, तर
तपाईँको यो क्रिटिकल क्वेसन भएन कि बकवास क्वेसन भयो, बकवास क्वेसन, दिमाग चटुवा क्वेसन भयो त, चटुवा बिना काममा क्लब आएर दिमाग चटुवा क्वेसन भयो।
कुरा सुन्न भाइ, कुरा सुन, एकचोटि कुरा सुन। तेरो होइन केपी ओलीको लागि कम्पिट गर्ने मान्छे भयो हो होइन, शेरबहादुर त गइसक्यो, गगन चाहिँ अब कस्तो होला, टेस्टेड छ, ऊ स्टिल पेन्डिङ छ, प्रचण्डलाई चाहिँ कोसँग ह्यान्डल गर्ने भन्ने कुरा गरे क्या। त यत्तिकै
अनि इन्जिनियर उठाएछ त इन्जिनियरले ह्यान्डल गरिहाल्छ नि, प्रचण्डले चुनाव जित्छ भन्ने ग्यारेन्टी छ त?
इन्जिनियर डक्टर जसुको उठे पनि कस्तो कुरा गर्छ क्या यसले।
तपाईँ पोलिटिकल क्यान्डिडेट भएर उठ्नु सक्नु भएन, तपाईँ इन्जिनियर होइन, तर प्रचण्डको जिल्लामा एउटा इन्जिनियर उठ्दाखेरि तपाईँलाई किन चाक पोलेको के? किन चाक पोलेको ल भन्नु त।
मलाई जाँच तल गुलाब बोलेर तैँले यसरी एन्सर दिएर भन्नु मिल्छ त मुला जाँठो
ल सर, यो फालिन है, अब यो बुला सुला भन्न थाल्यो।
होइन? अब के त चाक भन्नु मिल्ने, मैले चाहिँ गुलाब भन्न मिल्ने मुला के कुरा गर्छ? मैले कन्स्ट्रक्टिभ
यस्ता अराजकलाई राखेर काम छैन। अराजक केटाहरू, अराजक केटाहरू।
ल सुनसान भयो त फेरि हाउस। ब्ल्याक सर बोल्नुहोस् बोल्नुहोस्। विष्णु सरको त खै टाइम अलि व्यस्त होला।
उसको